महानायक राजेश हमालज्यू, राजेश हमालज्यूको लागि त्यो कुर्सी राखेको छु मैले। उहाँको प्रतिबिम्ब रूपमा फोटो राखेर प्रमुख अतिथि हामी राजेश हमालजीलाई बनाउँदैछौँ। 26 गते हामी रिलिज गर्दैछौँ।
शिव सर र गौरी म्यामको छोरोले कस्तो एक्टिङ, I mean कस्तो खालको पर्फर्मेन्स दिनुपर्छ त?
यो डाँडाको बरपिपलमा राजेश हमाल प्रमुख अतिथि किन?
यस्तो भयो, राजेश हमाल सुपरस्टार सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको ट्याग बिगार्न खोज्यो भनेर, त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे ठाने राजेश हमाललाई केही ट्याग दिने मान्छेले विरोध गरे। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु, तर महानायक ठुलो रहेछ। अब यो मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र।
चाहिँ यो फिल्म चलाउनलाई गरेको फन्डा होइन।
100% होइन, अरूले भए हुन्थ्यो होला, राजेश हमालसँग त फन्दा कहिले पनि हुँदै हुँदैन। त्यसले गर्दा उहाँ महानायक हुनुहुन्छ, हुनुहुन्थ्यो, भइरहनुहुन्छ।
बजारका केरा न तेरा न मेरा।
यही कार्यक्रममा प्रमुख अतिथि पनि चाहिन्छ। यसै गरी आज हामीले प्रमुख अतिथि पनि निम्ताएका छौँ। सिम्बोलिक रूपमा आजको प्रमुख अतिथि हुनुहुन्छ महानायक राजेश हमालज्यू। राजेश हमालज्यूको लागि त्यो कुर्सी राखेको छु मैले। उहाँको प्रतिबिम्ब रूपमा फोटो राखेर प्रमुख अतिथि हामी राजेश हमालजीलाई बनाउँदैछौँ। 26 गते हामी रिलिज गर्दैछौँ र सबभन्दा पहिला हामीले ट्रेलर अहिले युट्युब बुढा सुब्बाबाट आउँदैछ, जसको ट्रेलर अब हामी यहाँ देखाउने नै छौँ। त्योभन्दा अगाडि फिल्मको बारेमा सानो दुई शब्दको लागि म यहाँ आर्टिस्टहरूलाई माइक दिन चाहन्छु। सानो दुई शब्द।
अब मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि अस्ति पनि हामीले सङ रिलिजमा धेरै जानकारी दिइसकेका छौँ, इन्टरभ्यूदेखि लिएर अगाडि होइन। यही 26 गते रिलिज हुँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो मेरो भनाइ। Thank you.
यसै गरी अर्का कलाकार हुनुहुन्छ हाम्रो अस्मिता जुरेलीजी, उहाँलाई पनि सानो दुई शब्दको लागि।
यो टेलिभिजन रिलिजमा चाहिँ जति पनि आएर यहाँनिर अब यत्रो साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, आशा छ डाँडाको बरपिपललाई पनि सबैले धेरै नै माया गरिदिनुहुन्छ भन्ने।
सबैजना सक भइराख्नु भएको छ आज हाम्रो प्रमुख अतिथि शोभित बस्नेतले के गर्यो भनेर। केही पनि होइन, यो जुन त्यो चिज म माथि विवाद आएको थियो त्यो मैले टुङ्गाउन मात्रै खोजेको हुँ। हाम्रो आज फिल्मका मात्रै गफ हुन्छ र यो फिल्म कहाँ कहाँ के के लाग्दैछ 26 गतेबाट गोपालजीबाट सुन्नुहुन्छ।
असोज 26 गते अर्थात् दसैँको लागि चाहिँ यो चलचित्र तयार छ। अब सिनेमा हल सिङ्गल हल चाहिँ प्रायः जस्तो अलि 50% चाहिँ हल बन्द छ, तर मल्टिप्लेक्स हल चाहिँ सबै खोलेको छ। त्यस कारणले यो सिनेमाले पनि एउटा मौका पाएको छ र चाहिँ नि हाम्रो सङ्घ संस्था विकास बोर्ड जुन चाहिँ उहाँले सुविधा दिनु पऱ्यो, हामी रात दिन लगाएर चाहिँ अरू चलचित्र पनि ल्याउनु खोजेको हो, तर अरू चलचित्र चाहिँ डराएर होस् अथवा प्रचार नगरेर होस् सिनेमा आएन। त्यस कारणले अब साहसका साथ एकदम हाम्रो शोभितजीले चाहिँ नवराजले चाहिँ चलचित्र निर्माण गरेको र चलचित्रको डेट राखेको र खुसी लागेको छ। उद्योगलाई चाहिँ चलायमान गर्नेमा चाहिँ उहाँहरू दुईजनालाई चाहिँ हामीले सलाम गर्नै पर्छ, किनभनेदेखि चलचित्र त्यत्रो चलचित्र बनिरहेको छ र चलचित्र आउन सकिएन। खालि मुखले मात्रै हामी आउँछौँ, हामी चलायमान गर्छौँ भन्ने, आखिर हिन्दी सिनेमा नआएको र नेपाली सिनेमा नचलाउने रहेछ भने यसले प्रमाण गरेको छ। अब दसैँको लागि यो सिनेमाले एकदमै राम्रो व्यवसाय गरोस्। नवराजजीले आज चाहिँ यो चलचित्र एउटा चाहिँ निर्माण गरेर चाहिँ दसैँको लागि अर्थात् कोरोनाको महामारी यत्रो महामारी पनि चाहिँ हामी अब कोरोना सिद्धियो भने यो चलचित्रले दर्शक हलसम्म आएर चाहिँ यो चलचित्रले चाहिँ उदाहरण दियोस्, अब हलमा कोरोना छैन भनेर चाहिँ यसले प्रमाणित गर्छ। नमस्कार।
हाम्रो नवराजजीको नि सानो शब्द।
नमस्कार सबै मिडियाकर्मी साथीहरूलाई र यस फिल्मको निर्देशक सुमित बस्नेतलाई पनि नमस्कार, डिस्ट्रिब्युटरलाई पनि नमस्कार र यो फिल्ममा आबद्ध हुने सम्पूर्ण स्पोर्ट बोयदेखि लिएर यस फिल्ममा सहयोग गर्ने सम्पूर्णलाई मेरो तर्फबाट नमन गर्दै यो चलचित्र दसैँमा लाग्नु लागेको छ र यसलाई के कति दर्शकले माया गर्छन् त्यो त आगामी दिनमै थाहा हुनेछ।
यति भन्दै तपाईँहरूको माया र सपोर्ट फेरि अपेक्षा गर्दै मेरो यो दुई शब्द यही गर्छु। नमस्कार।
यो एउटा चलचित्र मात्र नभइकन सबैजनाको काम हो। यस्तो सिचुएसन बनाएको छ कि हामी हलमा गएर फिल्म हेर्ने दिन फेरि आएको छ। यो हाम्रै संसार हो, हामीले नै कसरी राम्रो कुरा हेर्छौँ, नराम्रो कुरालाई पन्छाउँछौँ भन्ने हाम्रै हातमा छ। त्यही भएर हामी सबैजना यत्तिको वाइज भइदिउँ कि राम्रो कुरालाई हेरौँ। एउटा लाइटम्यान, स्पट बोयदेखि कलाकारको पछाडि मेकअप गर्नेदेखिको डिरेक्टर टिम सबैजनाको काम आजको दिनसम्म पनि शोभित सर ट्रेलर रिलिज भनेको छ, कहिले गीत खिच्न भनेर हामी कुदेका छौँ, कहिले कहाँ कुदेका छौँ, सबैजनाले कामै गरेका छौँ। त्यही एप्रिसिएसनकै लागि हो जस्तो लाग्छ। त्यही भएर नेगेटिभ साइड चाहिँ अलिकति बढी फोकस नगरिदिउँ। यत्रो काम, यत्रो मेहनतलाई एउटा विवादले परिभाषा नदिउँ होइन, सकेसम्म त्यतिले डिफाइन गर्दैन क्या। यो एकदमै सबैजनाको मेहनत हो, सबैले रिस्पेक्ट गर्न सिकौँ एकअर्कालाई, त्यति नै भन्न चाहन्छु। र ट्रेलर रिलिज हुँदैछ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छौँ। एकदमै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ यो फिल्ममा, यति राम्रो काम देखाउन पाएको छौँ, हजुरहरूको अगाडि ल्याउन पाएको छौँ। दसैँको मौकामा यति राम्रो कुरा पस्किन पाएको छौँ जस्तो लाग्छ। हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद।
अब आज हाम्रो ट्रेलर रिलिज पनि छ, 26 गते हाम्रो हल रिलिज पनि हुँदैछ होइन। अनि एउटा रिस्क फ्याक्टर बोके तापनि हामीले चाहिँ एउटा जस हामी सबैजना टिम अगाडि बढ्ने एउटा जमर्को गरेको छौँ। अनि I hope सबैजनाले हामीलाई हेल्प गरिदिनुहुन्छ होला, अनि हाम्रो अडियन्सले पनि हामीलाई यो कुरामा सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अब ट्रेलर अहिले हेरिहाल्नुहुन्छ, हामी सबैले साँच्चीकै एकदमै धेरै मेहनत गरेको छौँ। स्पेसली म आफूले भन्नुपर्दाखेरि पनि मैले काम गरिरहेको भन्दा धेरै नै फरक तरिकाले काम गर्ने, एउटा नयाँ तरिकाले काम गर्ने कोसिस गरेको छु। अनि कहाँसम्म लाग्छ मैले आफूले सक्ने मेरो मोर देन 100% दिएको पनि छु, जहाँ मलाई हाम्रो सबैजना सिनियर आर्टिस्टहरू हरेकले मलाई एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ त्यो कुरामा चाहिँ। अनि सँगसँगै रुबिनाले, विनोदले, अस्मिताले सबैजनाले नै त्यति नै सपोर्ट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ म आफैलाई चाहिँ एकदमै लकडाउन पछाडि यत्रो 2 वर्ष, झन्डै 2 वर्षको ग्याप पछाडि फेरि सिनेमा हलमा नेपाली सिनेमा लाग्दैछ र त्यो पहिलो नेपाली सिनेमा मेरो हो भन्न पाउँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्छ कि। अनि किनभने यो एउटा सायद भोलिको दिनमा इतिहास पनि बन्छ होला, यति लामो लकडाउन, यति लामो सबैजना लुकेर बस्नुपर्ने स्थितिबाट जब बाहिर निस्किँदाखेरि सिनेमा हलमा जब सलोनको मुभी, रुबिनाको मुभी, शोभित बस्नेतको मुभी, बुढा सुब्बाको मुभी भन्दाखेरि चाहिँ होइन, यो एउटा प्राउड मोमेन्ट हो जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो प्राउड मोमेन्ट चाहिँ साँच्चीकै प्राउड मोमेन्ट नै होस् भन्ने एउटा मेरो आश चाहिँ छ।
एउटा सानो सानो चिजहरू पनि सबजनाले सपोर्ट गरेर मिडियाबाट होस्, फेसबुकबाट होस्, सबबाट होस्, हाम्रा चलचित्रकर्मीदेखि लिएर सबजनाले सपोर्ट गरेको देखिएको छ। तर हामीलाई हुन त यो दसैँ हो, दसैँमा फेरि हल खुल्दैछ। हामी डाँडाको बरपिपल दसैँसँग सम्बन्धित चलचित्र लिएर आउँदैछौँ। यसमा भरपुर साथ दिएर डाँडाको बरपिपललाई होइन कि सम्पूर्ण चलचित्र उद्योगलाई नै एकचोटि चलायमान बनाऊ भनेर हामी लागौँ जस्तो लागिरहेछ। यसमा मलाई विश्वास छ तपाईँहरूको साथ हुनेछ, आशीर्वाद हुनेछ, सम्पूर्ण मिडियाको त छँदैछ। र यो मिडिया मार्फत म हाम्रो चलचित्रकर्मीहरूलाई पनि भन्न चाहन्छु कि कसैको इगो लिएर फलानाले ल्यायो हामीले ल्याउन सकेनौँ, यस्तो गर्यो उस्तो गर्यो भनेर इगो होइन कि चलचित्र क्षेत्र फेरि चलायमान हुँदैछ। यसमा इगो नलिकन हामी सबैजना मिलेर यसलाई चाहिँ फेरि सुचारू गरौँ भनेर हाम्रो सम्पूर्ण मिडिया मार्फत हाम्रो सम्पूर्ण शुभचिन्तक चलचित्रकर्मीदेखि लिएर सबलाई भन्न पनि चाहन्छु।
पछिल्लो हप्ता रजतपटमा चाहिँ शोभित बस्नेतजीको बारेमा दिएको एउटा प्रहार थियो प्रकाश सुवेदीजीले, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
रजतपटको कुराको त्यसमा म त्यति फोकस गर्न चाहन्न, किनभने उहाँले सिरियलै राम्रो सफल बनाउन सक्नु भएको छैन भने फिल्मको कुरा गरेर के गर्नु उहाँले होइन। यसले गर्दा हामी चाहिँ आज अझ डाँडाको बरपिपलमै केन्द्रित भयो अझ मजा होला जस्तो लाग्छ।
दाइ, यो डाँडाको बरपिपलमा राजेश हमाल प्रमुख अतिथि किन?
यस्तो भयो, यसको म एउटा सानो जवाफ दिन्छु, त्यसपछि फिल्मसँग सम्बन्धित जाउँ जस्तो लाग्छ। प्रमुख अतिथि राजेशजीलाई किन राखेँ भने म जहिले पनि गलत रहेछु। किन गलत रहेछु? मैले जहिले पनि जुनसुकै मिडियामा पनि एउटा इन्टरभ्यू तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ, राजेश हमाल भनेको सुपरस्टार, सुपरस्टारभन्दा माथिल्लो लेभलको पद आजसम्म कुनै पनि छैन। हेर्नुहोस् है, यो महानायक भनेको केही व्यक्तिले दिएको ट्याग हो, राजेश हमाल भनेको सुपरस्टार हो, ऊभन्दा माथि लेभलै छैन। विश्वमै सुपरस्टार भनेको एकदम चलन छ। यसले गर्दा राजेश हमाल सुपरस्टार सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको ट्याग बिगार्न खोज्यो भनेर। त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे ठाने राजेश हमाललाई केही ट्याग दिने मान्छेले विरोध गरे, म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राजेश हमाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। यसले गर्दा म आजदेखि हरेक इन्टरभ्यूमा के भन्नुहुन्छ नि, हरेकले मानेको राजेश हमाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु। अब यो मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र। त्यसले गर्दा राजेश हमाल महानायक रहेछ हो र म मान्छु, किन मैले चाहिँ त्यो लेभल अझ सुपरस्टार चाहिँ ठुलो शब्द पोस्ट जस्तो लागेर मैले राजेश हमाललाई त्यो भनेको थिएँ, तर बुझाइमा चाहिँ महानायक ठुलो रहेछ। यसले गर्दा मेरो लागि राजेश हमाल ठुलो हो। त्यसले गर्दा जे जे बोले त्यसलाई सरी भन्न चाहन्छु। जस अनुरूप उहाँको फोटोलाई आज प्रमुख अतिथि राखेर म कार्यक्रम सुरु यो ट्रेलर लन्च गर्दैछु।
फोटो लगाउनु ल्याएको थियो।
राजेश हमालजी भन्नुभएको थियो, शोभितजी 17वटा फिल्मसँग तपाईँसँग काम गऱ्यौँ, यसमा ठुलो अलिकति चुसुक्क राख्दै भए 18वटा पुग्थ्यो कि भन्नुहुन्थ्यो, तर अहिले त्यो मैले भन्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ फेरि चाँडै नै राजेश हमाललाई नै लिएर म काम त गर्ने छु, किनभने 17वटा गऱ्यो भने 18वटा गर्न ठुलो कुरो होइन। यसले गर्दाखेरि यही नै हो भन्न चाहन्छु। अब हामी डाँडाको बरपिपलतिरै लाग्दा अझ बेस्ट होला कि जस्तो पनि लाग्छ है।
यो बिचमा हजुरसँग राजेश दाईको कुरा भयो कि नै तपाईँ दुईजनाको?
राजेश हमालजीसँग त मेरो 17वटा फिल्म काम गर्दाखेरि त्यो बिचमा कहिले पनि कुरा हुन्थेन, मेरो मात्र होइन, हामी सम्पूर्ण चलचित्रकर्मी नै हाम्रो फिल्ममा मात्र कुरा हुन्थ्यो।
होइन, अहिलेको यो कन्ट्रोभर्सीमा
होइन, यो भएको छैन, किनभने राजेश हमालजी कन्ट्रोभर्सीलाई फलो गर्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँले
भन्छ यो फिल्म चलाउनलाई गरेको फन्डा होइन।
100% होइन, अरूले भए हुन्थ्यो होला, राजेश हमालसँग त फन्दा कहिले पनि हुँदै हुँदैन। त्यसले गर्दा उहाँ महानायक हुनुहुन्छ, हुनुहुन्थ्यो, भइरहनुहुन्छ, यही भन्न चाहन्छु।
तपाईँ आज महानायक स्वीकार गर्नुको कारण चाहिँ जुन तपाईँले भन्नुभयो अगाडिको प्रेस मिटमा होइन, त्यसपछि चाहिँ बढी नै आलोचना भयो जस्तो लाग्यो, त्यसलाई मध्यनजर गरेर स्वीकार गर्नुभएको हो?
होइन, मैले उत्सवजीकै इन्टरभ्यूमा अहिले पनि पल्टाएर हेर्दाखेरि त्यहाँ के देखिन्छ भन्दा, मैले भनेको छु उत्सवजीकै इन्टरभ्यूमा रमाइलो छमा आजभन्दा एक वर्ष अगाडि, सबभन्दा ठुलो पोस्ट भने विश्वमै सुपरस्टार हो, ऊभन्दा ठुलो पोस्ट हुँदैन। यसले गर्दा राजेश हमाल यो कुनै ट्याग होइन, ऊ त सुपरस्टार हो, जनता उसको पछाडि लाग्छ भने किन हामी गलत ट्याग दिएका छौँ भनेर एकचोटि मैले उत्सवजीलाई भनेको थिएँ।
एकदमै राम्रो राम्रो सिनेमा बनेको पनि छ हाम्रो डाँडाको बरपिपल होइन। अनि जुन चिजले गर्दाखेरि चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ मनमा छुन्छ जस्तो लाग्छ यो सिनेमाले चाहिँ। अनि त्यसले गर्दाखेरि उहाँहरूले राम्रै आफैले पनि राम्रै माउथ पब्लिसिटी पनि राम्रै जान्छ कि भन्ने आश पनि गरेको छु मैले यो हाम्रो यो डाँडाको बरपिपलबाट चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ पूर्ण सिनेमा चाहिँ सिनेमा हलमा नै हेर्ने चिज हो र त्यहाँ नै हेर्न मजा आउँछ भन्ने चिज चाहिँ सब सम्पूर्णमा फेरि यो चिज चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रुबिनाजीलाई सोधौँ न, सलोन बस्नेत भन्ने बित्तिकै दर्शकको इमेज चाहिँ एकदमै कमेडी गर्नुहुन्छ, त्यो बिचको चटपटे टाइपको क्यारेक्टर बढी छ फिल्ममा होइन। अब यसमा तपाईँको रोमान्स पनि छ। सलोन बस्नेतलाई चाहिँ त्यो रोमान्टिक छवि प्रेजेन्ट गर्न अरू डिरेक्टरले नसकेका रहेछन् कि के रहेछ?
सबैभन्दा पहिलो कुरा त सलोन कलाकार हो, उसलाई जे दिएको थियो डिरेक्टरले उसले त्यही नै गर्ने हो। उसको क्यारेक्टर उसैले कसरी बनाउँछ त्यो उसैको हातमा छ। बिइङ अ कलाकार होइन, बिइङ एन आर्टिस्ट, उसले यो साइला क्यारेक्टर जुन छ डाँडाको वर पिपलमा एभ्री डे साइला कसरी सुत्छ, साइला कसरी खान्छ, साइला कसरी बस्छ, एभ्री डे काम गरेको छ। अनि अर्को कुरा भने उसको बाउ आमा गौरी म्याम र शिव सर हुनुहुन्छ। शिव सर र गौरी म्यामको छोरोले कस्तो एक्टिङ, I mean कस्तो खालको पर्फर्मेन्स दिनुपर्छ त, त्यो च्यालेन्ज पनि भएको छ जस्तो लाग्छ मलाई सेटमा एभ्री डे सलोनलाई। सो सलोन चाहिँ मैले पनि हेरे हो होइन, हजुरहरूले हेरे जतिकै मैले पनि हेरे हो स्क्रिनमा, मैले पनि चिनेको सलोन त्यति नै हो। तर यो अवतारमा चाहिँ सलोनको जे होस् काम निचोरेर नै निकालेको छ। धन्न फेरि त्यही फिल्ममा बाउ नै हुनु पुगेको कि आफ्नै बाउ के अरे डिरेक्टर हुनु पुगेको राम्रो कुरा हो यो। जे होस् कलाकार निखारिएको भर्जन चाहिँ सलोनको यो उसमा देख्छु म।
शोभित दाई जस्तो आज राजेश हमाल प्रमुख अतिथि भएर अरू तिनजना कलाकार नआउनु भयो भनेको राजेश हमाल प्रमुख अतिथि भएर अरू तिनजना हाम्रो मेन आर्टिस्ट नआउनु भयो अरू कलाकार
होइन, यो किन भन्दा हाम्रो अझ दुईवटा गीत 26 गते रिलिज त आइसक्यो, हामी अब बिहिबार अर्को एउटा गीत रिलिज गर्दैछौँ, त्यसपछि फेरि अझ यो हाम्रो अनुपजीले भने जस्तै त्यो गीत पनि हामी रिलिज गर्दैछौँ। दुईवटा प्रोग्राम छ। अब सबैलाई आज बोलाउँदा फेरि हामीलाई कन्टेन्ट केही पनि नहोला, यो हप्तालाई यो कन्टेन्ट जाओस्, बिहिबार फेरि राजेशजी र शिवदाई गौरदीलाई राखेर अर्को एउटा प्रोग्राम गीतको राख्छु, त्यो एउटा कन्टेन्ट जान्छ 3-4 दिन, फेरि रिलिजभन्दा एक दिन अगाडि फेरि अर्को गीतमा अर्को बाँकी राखेर चाहिँ यो कन्टेन्ट होस्, एकैचोटि नसिद्धोस् भनेर चाहिँ आज दुईजनालाई बोलाइएको
कन्टेन्ट नपुग्ला भनेर कि कन्टेन्ट अर्कोतिर जाला भनेर?
होइन। कन्टेन्ट अर्कोतिर जाला भन्ने पनि कन्फर्मै हो। त्यो बाहेक हामीले त हरेक चरण चरणमा पठाउनु पर्यो, पठाउँदाखेरि सबैजना एकै ठाउँमा आउने नयाँ कुरो के त, किनभने भुवन दाईलाई हामीले भेटि नै रहेको हुन्छ, शिवदाई सबलाई भेटिरहेको हुन्छ। यसले गर्दा यो ट्रेलरमा हाम्रो दुईजना राखेर अर्को हाम्रो गीतमा चाहिँ शिवदाई, भुवन दाई, गौरी, किनभने उहाँहरूलाई बोलाउनु साथ उहाँहरू पनि दौडिहाल्नुहुन्छ, त्यति साथ दिनुभएको छ हाम्रो चलचित्रको लागि होइन।
त्यसले गर्दा कुनै त्यस्तो कुरो चाहिँ होइन।
यता केएफएक्सको लिस्टहरूमा तपाईँहरूको फिल्मको नाम छैन भन्ने सुनेको थिएँ मैले होइन, के भएको हो खासमा? उनीहरूले राख्न नरुचाएको हो या
होइन, धेरै ठाउँमा पुगिसकेको छ, तर लिस्ट भन्नाले भोलि विकास बोर्डमा प्रेस मिट छ क्यारे, त्यहाँबाट उहाँहरूले सबै पठाउँदैछ। उहाँहरूले नै हामीलाई यसरी रिलिज भनेर गोपालजीले भनिहाल्यो, भएको जति सबै हलमा यो लाग्दैछ। र उहाँहरूले बरु उल्टो हामीलाई कस्तो अप्सन दिनुभएको छ भन्दाखेरि जस्तै पर्सेन्टेजको आधारमा पनि पहिला त 45 55 यस्तो थियो उहाँहरूले पाउने, अहिले चाहिँ हामीलाई पहिलो हप्ता 55, हामीलाई 45 उहाँहरूलाई, सेकेन्ड हप्ता 50-50 भनेर त्यसरी नै फाइनल गरिसक्नु भएको छ। अनि भोलि विकास बोर्डको कार्यक्रम सकेपछि अनि गोपालजीले सबै हलमा एग्रिमेन्ट गर्दै हुनुहुन्छ। पोस्टर सोस्टर ब्यानर चाहिँ सबै डिजिटल पोस्टरहरू चाहिँ सब भइसकेको छ, अब सुरु गर्नुहुन्छ उहाँहरूले।
यता नवराजीलाई प्रश्न गर्न चाहन्छु। नवराजी, अब जस्तै प्रड्युसरहरूलाई 50 लाख रुपियाँ तिर्नुभन्दा त बरु म आफै फिल्म बनाउँछु भनेर चाहिँ तपाईँले यो अभियान सुरु गर्नुभएको रे होइन, र सँगसँगै भिटेनलाई पनि तपाईँले साइन गराइसक्नु भएको छ अरे नयाँ फिल्मको लागि होइन, रत्न पार्क भन्ने फिल्मको लागि। के हो कुरो यो खोलिदिनु होला आज?
पहिलो कुरो त यो काठमाडौँकोमा आइसकेपछि कर्मथलो यो सङ्गीत व्यवसाय भयो र व्यवसाय गर्ने क्रममा चाहिँ धेरै ठाउँमा हामीले लगानी गऱ्यौँ। लगानी गरे पनि अब चलचित्रलाई फिल्म हलसम्म ल्याउने आँट कसैले पनि गर्नु भएन। र मलाई त हरेक वर्ष 12वटादेखि 15वटा फिल्म बुढा सुब्बालाई चाहिन्छ। र यो लकडाउनले एउटा कन्टेन्ट निकाल्नुको लागि सङ्घर्ष गर्नुपर्छ बुढा सुब्बाले भनेर हामीले 7वटा फिल्म घोषणा गरेको छौँ। यो यसको जति 7वटा फिल्मको स्टोरी पनि मेरै हो, मैले आफूले पनि लेखेको, गीत सङ्गीत पनि लगभग लगभग मेरै हो। अब यो फिल्मले चलमान भएपछि अरू प्रड्युसर साथीहरू आउनुहुन्छ भन्ने मलाई विश्वास छ। र बुढा सुब्बा डिजिटलले टी सिरिज जस्तै आफैले फिल्म प्रडक्सन गर्नु लागेकोमा चाहिँ आजैबाट हजुरहरूलाई यो जानकारी गराउँदछु। हामीले सकेसम्म आफ्नै प्रडक्सनमा फिल्म निकाल्ने भन्ने हाम्रो निर्णय भएको छ र यही निर्णय अनुसारले नै पहिलो फिल्म डाँडाको बरपिपल हो। त्यस पछाडि अरू प्रस्तुतिहरू आउँदै जान्छ। धन्यवाद हजुर।
भिटेनको चाहिँ के हो कुरो? रत्न पार्क भन्ने फिल्म बनाउँदै हुनुहुन्छ अरे उहाँलाई लिएर,
आज डाँडाको बरपिपलतिरै जाउँ न,
त्यसो भए सत्य हो।
सत्य हो त्यसो भए?
सत्य हो।
कति राम्रै अमाउन्ट तिर्नु भएको छ भन्ने कुरा आइरहेछ, अराउन्ड 20 लाख।
यस्तो हजुर, बजारका केरा नतेरा नमेरा भन्छ हजुर है। अब तपाईँले जोसँग व्यापार गर्नुहुन्छ, जोसँग काम गर्नुहुन्छ, उसको आय स्रोत पारिश्रमिक मैले खुलाउनु त मिल्दैन। तर पनि भिटेन भाइलाई मैले खुसी बनाएरै यो एग्रिमेन्ट गरेको हजुर।